जेबा नमस्ते, सन्चै हुनुहुन्छ? मैले आज यहाँ मेरो त्यो सोसल मिडियामा लाइभ गर्न आँटेको का हाम्रो गाउँमा ठाउँमा कस्तो भएछ मान्छे, कस्तो छ स्थिति भनेर। तर अब लाइभ गर्न मन छैन मलाई, किन थाहा छ? म गएको थिएँ बाहिर, अनि यसो हेर्छु त लकडाउन इति इति के खुकुलो भयो, मान्छे त हुल बाँधेर बाहिर हिँडेका छन्। कसैले त मास्क नि लाएको छैन, मुखबन्दी भन्छ नि, नलाइकन ढुक्कले हिँडेको छ। के भयो मान्छे बुद्धि, ए राम्ररी हिँड्नुपर्छ, आफै जोगिनुपर्छ भनेर त्यो फोनभित्र दिदीले नि भनिरहनुहुन्छ। के भन्छ, भौतिक दूरी भन्नुहुन्छ, सोसल डिस्टेन्स गर्नुपर्छ भन्छन् होइन। तर मान्छेले एक कानबाट सुन्ने अर्को कानबाट जुइँ उडाइदिने हो, डर लाग्न्न? इति इति त केयरफुल हुनपर्छ भन्छन् होइन। हाम्रो लाहुरे बा हुनुहुन्छ नि मेरो छिमेकको, उहाँलाई यसो ढोकभेट गर्न गएको थिएँ क्या, लकडाउन इति इति खुलेपछि सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर। अब एचआइभी भए मान्छे होइन, अनि त्यो मैले भेट्न गएको छ नि, रेकर्डिङ बनाएको छु, बजाउँछु है।
काठमाडौँमा कोरोना सङ्क्रमित 50 भन्दा बढी। ओहो, यो कोरोनाले त भ्याउ लाग्यो क्या हो, यो त बढ्या बढै छ त। यसलाई यो कोरोनालाई कसरी ठिक पार्ने होला? भ्याक्सिन पनि निस्केको छैन अहिलेसम्म। अरे क्या नाम, मै भ्याक्सिन बनाउनु थालौँ क्या हो? भ्याक्सिन केले बनाउनु रहेछ त्यो कुरो पत्ता लगाउनु पऱ्यो।
लाहुरे बा ढोक गरेका ढोगी।
को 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 को? अरे क्या नाम डिस्टर्ब।
ए जीवा चिन्नु भएन, यो मुखबन्दीले गर्दा आफ्नो मान्छे नचिन्ने भइसक्यो। अनि झन् लकडाउनले त छिमेकी पनि बिर्सिने भयो।
ए
म पवनकली।
ए ल ल ल ल लठीले
लट्ठी ढोक न।
ल ल भागी पनि भए। अरे परे परे 6 फिट दूरी बस,
ए बा लाहुरे बा, मैले त्यति नै बुझ्दिनँ भन्ने ठान्नुभएको छ। तपाईँसँगै बस्दा, तपाईँसँग हाँसखेल गर्दा, छेउमा बस्दा तपाईँलाई ला एचआइभी मलाई सर्दैन भनेर त्यति नै मलाई थाहा छैन र।
क्या नाम बस।
यो मैले अब अरू कसैले ल्याइनँ, उयो ह्यान्ड सेनिटाइजर र मुखबन्दी नै ल्याइदिएँ मैले त।
ल ठिकै छ। पहिले पहिले मान्छेले चाहिँ फलफुल सलफुल लिएर आउँथे होइन, कसैले त कुखुरो सुद्धा लिएर आउँथे। तैँले चाहिँ समयअनुसार यो सेनिटाइजर लिएर आइछस् होइन, मास्क पनि लिएर आइछस्, धन्यवाद छ तँलाई। ल क्या नाम डिस्टर्ब, सबभन्दा पहिले तँ हात धो।
जीवा मैले तल तपाईँले राख्नुभयो साबुन पानीले मजाले मिची मिची गीत गाएर 20 सेकेन्डसम्म happy birthday to you, happy birthday.
अरे क्या नाम डिस्टर्ब, कसको ह्याप्पी बर्थडे गर्न तैँले? कोरोनाको ह्याप्पी बर्थडे? कोरोनाको कसरी ह्याप्पी बर्थडे हुन्छ? कोरोना एक वर्षै भएको छैन।
के भन्छ युट्युबमा हेरिथिएँ क्या, यसरी हात धोयो भने चाहिँ कोरोना मर्छ हातको किरो भनेर।
धेरै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे नभन, बुढी होले चाँडै।
ए बा हो त, वर्ष दुईचोटि भयो भने त 2 वर्ष बढ्ने भयो होइन। अनि कस्तो छ त तपाईँलाई?
ठिकै छ, अरू थोक सबै थोक पोजिटिभ छ, एचआइभी पनि पोजिटिभै छ मेरो, तर कोरोना चाहिँ नेगेटिभ छ। बाहिर गएको छैन, घरै बस्छु। धेरै गयो भने पनि सबै यस्तै हतियार सतियार बोकेर जान्छु, अहिलेसम्म ठिक छ।
जे बा, अनि तपाईँले यस्तो मजाले ढुक्करी सबैको अगाडि मलाई एचआइभी लाग्छ भनेर भन्नुहुन्छ, केही भन्दैनन् अरू मान्छेहरूले?
अरू के भन्छन्, आफूलाई लागेको चाहिँ एचआइभी एड्सलाई चाहिँ लुकाएर कति दिन लुक्ने? त्यही पनि आजकल त स्कुल स्कुलमा पढाउँछन्, जताततै सिकाउँछन् होइन। अब पहिले पहिले चाहिँ क्या नाम डिस्टर्ब, त्यो कन्डम भन्ने छ नि, त्यो जहाँ पनि पाइँदैन थियो होइन। अब त्यो किन्न जानु पनि लाज हुन्थ्यो। अहिले त जहाँ पनि पाइन्छ, फेरीमा पनि दिन ल्याउँछन्, मेडिकल पसलमा पनि दिन ल्याउँछन्, पाइन्छ किन्नुलाई होइन। तर कसै कसैले चाहिँ त्यो मूल्यभन्दा धेरै मान्छे हेरी हेरिकन चाहिँ पैसा लिँदो रहेछन्। मैले यो कुरो पत्ता लगाएँ नि होइन।
जे बा
त्यसैले अब यस्तो कुरोमा चाहिँ यो लाज मानेर कुरो हुँदैन। हेर पवनकली कुरो बुझेस् त तैँले?
बुझ्न त बुझेका मैले, अब जताततै पाइन्छ भनेर त थाहा थियो, किने त छुइनँ, सुने मात्रै हो।
ल सुनिस् जे पनि त्यो ठिकै छ। अब सबैलाई भन्ने है,
अब यस्तो हट्टाकट्टा देखिन्छ, एचआइभी लागेपछि त मान्छे सुक्दै जान्छ भन्छन्, कसरी हो त यस्तो मेन्टेन गर्नुभयो?
म के भन्छु भने मलाई एचआइभी एड्स छ भनेर म डराउँदिनँ है, डराउँदैन।
ए
आत्मबल बलियो गर्ने अनि चाहिने खुराकहरू खाने होइन। अनि त्यसपछि मुख्य कुरो औषधिहरू, यो एचआइभी एड्सको चाहिँ दबाई चाहिँ ठ्याक्क सरकारले पनि बन्दोबस्त गरेको छ।
अनि लकडाउनमा कसरी पाउनुभयो त दबाई?
अरू के नाम मेडिकल पसलमा पनि पाइन्छ, तर चाहिँ मैले चाहिँ स्वास्थ्य चौकीमा चाहिँ फोन गरेँ। फोन गरेर चाहिँ ल मैले त दिनौँ खाइरहेको चाहिँ त्यो एचआइभी एड्सको चाहिँ औषधि सकियो, के गर्ने भनेपछि ल सबै सुरक्षित तरिकाले लिन आउनुहोस् नि त भनेर भने। अनि गएँ, 6 फिट दूरी बसेँ सबैसँग। त 6 फिट दूरी छ कि छैन?
नापम।
नापौँ।
यो कति छ के रे?
ल ल ठिकै छ। त तेरो जिउ नै 1 फिट तल यता आएको छ, अब 5 फिट दूरी होला।
जे बा यो त लकडाउनको असर भन्छन्।
लकडाउनको असर मेरो पनि त हेर्ने यहाँ। तर यो लकडाउनको असर होइन, मैले त लकडाउनमा त मजाले चाहिँ त्यो गरेँ नि, क्या नाम के भन्छ, एक्सर्साइज भन्छ नि।
के गर्नुभयो? ए व्यायाम।
बिहा गरेर त पहिले भइसक्यो, याम चाहिँ अहिले होइन।
जे बा
यो कमिज चाहिँ कस्तो रहेछ भने अलिक कमसल खालको कपडा परेछ, दुईचोटि धोइदिएको ख्वातखुत्त सुक्यो। अब एकचोटि धोयो भने मेरो नातिलाई ठिक हुन्छ।
जे बा, अनि तपाईँले धोएर यस्तो सुक्ने रहेछ, मलाई नि एक दिन धोइदिनु।
तँलाई पनि लगाएर साबुन पानी लगाएर धोएर पछार्नु पऱ्यो क्या, अनि घट्छेस्।
जे बा पछार्न त नाइ। अनि अब एचआइभी लाग्या मान्छेहरूलाई हेला गर्छन् भन्छन्, ती मान्छेहरूलाई केही भन्न मन लाग्दैन तपाईँलाई?
जसले एचआइभी लागेको मान्छेले गाली गर्छ, हेर्छ, त्यो मान्छेलाई चाहिँ भगवान्ले गिटी हाल्न बिर्सिएको छ है। यो एचआइभी भनेको चिज चाहिँ अब कसैलाई अब आफ्नै कारणले पनि लाग्छ, कसैलाई अरूको कारणले पनि लाग्छ, जसलाई पनि त्यस्तो हुनसक्छ नि होइन। भोलि पर्सि आफूलाई लाग्यो भने के गर्ने नि? किन एचआइभी एड्स सुरु सुरुमा आउँदाखेरि जति मान्छेहरू डर थियो नि होइन, अहिले त केही डर पनि छैन। तर लाग्नु चाहिँ राम्रो होइन, लगाउनु राम्रो होइन होइन। तर यसको दवा छ, दवा खाने, क्या नाम डिस्टर्ब, चाहिने कुरा चाहिँ खुराक सुराक खाने, समाजमा टम टम परेर हिँड्ने। म त अहिले त के अरे लेक्चर बा भन्नु थालेको मलाई त,
ए अब लाहुरे बा नभन्ने मैले नि।
लेक्चर बा भन्छन्।
ए जे बा तपाईँको कुरो सुनेर त मलाई एउटा नर्स नि म्याडम हुनुहुन्छ क्या, एचआइभीका बिरामीहरूलाई स्याहार सुसार गर्ने, उहाँसँग फोन गर्न मन लाग्यो।
ल तँलाई चिया पनि खुवाउनु पाइएन।
उहाँसँग म स्टुडियोमा गएर फोनमा कुरा नि गर्नुपर्छ। म त बेसरी अत्यास लागेको थियो, यत्रो लकडाउनभरि तपाईँ बुढो मान्छे क्यार्नुभयो भने त यस्तो तन्नेरी हट्टाखट्टा भएर बस्नु भएको रहेछ, ढुक्क भयो क्या म त्यति हेर्न आऊ।
ल ल जा जा है, ल ल ल भागी मानि भागी मानि भागी मानि भागी मानि, ल जा।
ल ढोगे।
ए हे, घरमा पाहुना आउँदाखेरि त मलाई त रिस उठ्थ्यो, आज त राम्रो गतिलो कुरो ल्याइदिएछ अहिले।
जेबा नमस्ते म्याडम।
नमस्ते।
हे लक्ष्मी सिस्टर होइन तपाईँ? तपाईँ त सबै डाक्टरको दिदीबहिनी हुनुहुँदो रहेछ होइन?
हजुर हो।
ए अनि किन हो त नर्स भएपछि सिस्टर बन्ने?
एउटा नर्स भनेपछि अलि पराई जस्तो भयो, सिस्टर भनेपछि आफ्नै जस्तो भयो, त्यही भएर दिदीबहिनी जस्तो भएको भएर सिस्टर भनेपछि अलि बिरामीलाई राम्रोसँग हेरचाह गरिदिन्छन् कि भनेर पनि बिरामीहरूले, सबै बिरामीका आफन्तले हामीलाई सिस्टर भन्ने गर्छन्।
ए अनि मलाई के सोध्नु मन लागेको थियो भने तपाईँलाई आज मैले हाम्रो गाउँको लाहुरे बालाई भेटेर आएको थिएँ होइन, उहाँ चाहिँ एचआइभीबाट पहिल्यै भारतमा जाँदा लाया रहेछ। अनि तर उहाँ त कस्तो फुर्तिलो बलियो हुनुहुन्छ होइन, तर उहाँले चाहिँ के भन्नुभयो भने मान्छेले एचआइभी लाग्या भनेपछि अलिकति व्यवहार चाहिँ राम्रो गर्दैन अरे, किन हो त हाम्रो समाजका मान्छेले यस्तो गर्ने?
यो दुर्व्यवहार नगर्नुपर्ने हो। कतिपय हाम्रो पनि आफ्नै कमजोरी छ होइन। हामीले राम्रोसँग समाजलाई कसरी एचआइभी कसरी सर्छ भन्ने कुरा बुझाउन नसकेर पनि दुर्व्यवहार गरेको हुन सक्छन् होइन।
हजुर।
हामीले त्यही भएर हामीले समाजमा सबै मान्छेहरूलाई एचआइभी कसरी सर्छ कसरी सर्दैन भनेर बुझाउनु पर्ने हुन्छ राम्रोसँग।
मान्छेहरूले कस्तो नराम्रो भन्छन् होइन, त्यो यौन सम्बन्धले एचआइभी हुन्छ भन्छन्, हो?
एचआइभी यौन सम्पर्क बाहेक अरूबाट पनि सर्छ। मुख्य माध्यम चाहिँ यौन सम्पर्क नै हो। त्यसबाहेक अरू रगतबाट, कहिलेकाहीँ रगत सङ्क्रमित व्यक्तिको रगत स्वस्थ व्यक्तिलाई रगत ब्लड डोनेसन भन्छन् नि, रगत दिँदाखेरि त्यसरी पनि सर्न सक्छ।
हजुर।
अर्को भनेको कहिलेकाहीँ रगतसँग मिल्दाखेरि स्वास्थ्य कर्मीहरूलाई पनि सङ्क्रमित हुन सक्छ। अनि ड्रग एडिक्टहरू सुईबाट सुई साटोसाटो गर्छन् नि, हो त्यस्तो सङ्क्रमित सुईमा रगतहरू टाँसिएको छ भने त्यो पनि स्वस्थ व्यक्तिलाई सर्न सक्छ होइन।
हजुर।
अरू भनेको त्यस्तै सङ्क्रमित आमाबाट बच्चामा पनि सर्न सक्छ।
अनि म्याडम हाम्रो देशमा कति एचआइभी लागेका केटाकेटी छन् त बालबालिका?
एचआइभी भएका बालबालिकाहरू अहिलेसम्म लगभग 1300 जति हामीले पत्ता लगाएका छौँ र ती बच्चाहरूलाई हामीले उपचारमा पनि संलग्न गराइसकेका छौँ है।
अनि सरकारले यी केटाकेटीलाई के दिएका छन् त, के गरिदिएका छन्?
राष्ट्रिय यस्ता यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्डको संयुक्त सहयोगमा प्रत्येक बालबालिकालाई शिक्षा र पोषण भनेर प्रत्येक महिना 1000 रुपियाँ हामीले दिने गरेका छौँ र त्यसले पनि उनीहरूलाई धेरै राम्रो काम गरेको छ। यसपछि अब उनीहरूलाई अब ठुलो हुँदै गएपछि अरू आवश्यकताहरू अनि उनीहरू कसको सहारामा बस्ने भन्ने कुराहरू पनि हामीले सोच्दैछौँ यसको लागि।
ए, अनि म्याडम, कोही कोहीले झुक्काएर पैसा लिनुलाई मलाई एचआइभी लागेछ भनेर त आउँदैन नि?
आउँदैन नि, त्यसरी कहाँ झुकाउन सकिन्छ नेपाल सरकारलाई?
हजुर।
त्यसको लागि त हामीसँग प्रमाण चाहियो, उनीहरूले रगतको रिपोर्ट ल्याउनु पर्यो होइन, त्यो पनि कहाँको रिपोर्ट हो, हामी आधिकारिक ठाउँको हो कि होइन, सबै कुरा हेर्छौँ नि।
हजुर।
त्यसरी सजिलै। अनि त्यसरी हामी पैसा फेरि दिँदैनौँ है कसैलाई पनि पैसा, त्यो बच्चालाई बाहेक अरू ठुला मान्छेहरूलाई चाहिँ हामी पैसा दिने व्यवस्था गरेको छैन, उनीहरूलाई उपचार मात्रै गर्ने हो।
अनि म्याडम, मलाई अर्को सोध्नु मन लागेको थियो भने होइन, अब एचआइभी लागेका दम्पति छन् भने उनीहरूलाई आफ्नै बच्चा पाउन मन लाग्यो भने चाहिँ के गर्ने हो?
हुनसक्छ, एचआइभी सङ्क्रमितहरूलाई पनि बच्चा पाउन मन लाग्न सक्छ। त्यस्तोको लागि हामीले मैले अघि नै भनिसकेँ, आमाबाट बच्चामा पनि सर्न सक्छ। त्यो भएर त्यसमा पनि गर्भवती महिलामा अनि सुत्केरी हुँदा र दुध खुवाउँदाखेरि तीनटा अवस्थामा बच्चामा सर्न सक्छ होइन।
हजुर।
के गरेका छौँ भने अहिले नेपाल सरकारले सबै एन्टिनेटल केयर चेकअप भनिन्छ, जहाँनिर एएनसी चेकअप गर्न आउने महिलाहरूलाई उनीहरूलाई सबै ठाउँमा गर्भवती जाँच सँगसँगै एचआइभी जाँच पनि गरिन्छ होइन। एचआइभी पत्ता लाग्यो भने तुरुन्तै हामी उपचारमा संलग्न गराउँछौँ।
ए।
उपचारमा संलग्न गराइसकेपछि उनीहरूको शरीरमा एचआइभी भाइरसको सङ्ख्या घट्दै जान्छ। त्यो सङ्ख्या घट्दै गइसकेपछि बच्चाहरूमा सर्ने सम्भावना पनि धेरै कम हुन्छ र त्यसपछि बच्चाहरू एकदम कम मात्रै बच्चालाई सङ्क्रमण हुन सक्छ।
अब एचआइभी र एड्स भने नि फेरि फरक फरक रहेछ भन्छन्।
एचआइभी र एड्समा एकदमै ठुलो फरक छ। एचआइभी भनेको एउटा भाइरस भयो, यो भाइरस शरीरमा सङ्क्रमित भएपछि एचआइभी लागेको भनिन्छ र एड्स भनेको एचआइभी लागिसकेपछिको अलि पछिको अवस्था। सामान्यतया एचआइभी भएपछि 10 देखि 15 वर्षपछि मात्र एड्स अवस्थामा पुग्छ बिरामी, त्यसमा पनि उसले औषधि सेवन गरेको छैन भने मात्र होइन।
ए।
त्यही भएर एड्सको अवस्थामा पुगिसकेपछि बिरामीलाई निको गराउन धेरै गाह्रो हुन्छ। त्यही भएर हामीले सकेसम्म एचआइभी सङ्क्रमित हुने बित्तिकै औषधि सुरु गऱ्यौँ भने ऊ बिरामी एड्सको अवस्थामा पुग्न पनि सक्दैन।
अनि म्याडम, तपाईँको बारेमा मलाई साह्रै पिर लाग्छ होइन। अब यो एचआइभीका बिरामीहरूलाई स्याहार्न पर्छ, तपाईँले यस्तो स्याहार्दा कतिको डर हुन्छ त सर्ने?
हुँदैन, हुँदैन। हामी स्वास्थ्यकर्मी नै त्यसरी बिरामी देखेर भाग्न थाल्यो भने अरू साधारण मान्छेहरू झन् डराउँछन्। त्यही भएर त्यसरी एचआइभी भाइरस त्यति सजिलै सरिहाल्दैन। सर्नको लागि त्यो भाइरस रगतमा प्रशस्त मात्रामा भाइरसको सङ्ख्या हुनु पर्यो अनि स्वस्थ व्यक्तिको शरीरमा पस्नको लागि पस्ने ठाउँ पोर्ट अफ इन्ट्री भनिन्छ होइन, त्यो ठाउँ पनि हुनुपर्छ।
हजुर।
हामीसँग इन्ट्याक्ट स्किन छ होइन, कतै प्वालहरू परेको छैन, त्यस्तो छ भने पनि सर्दैन। र हामीले काम गर्दाखेरि अरू साधारण बिरामीमा जसरी स्याहार गर्छौँ त्यसरी नै स्याहार गर्दा पुग्छ होइन, त्योभन्दा धेरै विशेष सावधानी अपनाउनु पर्ने केही पनि छैन। त्यो भएर हामीले एचआइभीको बिरामीलाई देखेर डराउने, आफू हामी भाग्ने चाहिँ गर्नु हुँदैन।
हुन्छ म्याडम। अनि मलाई अन्तिममा के भन्नु मन लाग्थ्यो भने 21औँ शताब्दीमा नि मान्छे किन त्यस्तो, ए यो त जान लिन्छ यो रोगले त, यो त बेसरी भयङ्कर छ भनेर भन्छन्, के गर्ने हो अब?
यसको लागि हामीले सानै बालबच्चादेखि नै एचआइभी भनेको भाइरस हो, यो चाहिँ यसरी सर्छ, मान्छेहरू सामान्य देखेरै डराउँछन् होइन। मैले अघि सर्ने माध्यम भनिसकेँ, यस्तै नसर्ने माध्यम पनि भन्नुपर्ने जरुरी हुन्छ। जस्तो सामान्य एउटै कोठामा बस्दाखेरि होइन, हात मिलाउँदा, त्यस्तै बोलीचाली गर्दा यी कुराबाट सर्दैन होइन। कसैले पसिनाबाट सर्छ भन्छ, पसिनाहरूबाट, थुकहरूबाट यो सर्ने होइन। यो सर्ने भनेको यौन सम्पर्कबाट अनि रगतबाट र आमाबाट बच्चामा सर्ने मुख्य तीन कारणहरू छन् होइन।
ए। अँ।
यही कारणहरूबाट हामी जोगिन सक्यौँ भने एचआइभी भाइरसबाट जोगिन सकिन्छ। त्यही भएर एचआइभी लागेको व्यक्तिलाई हामीले उपचारमा ल्याइसकेपछि उसले जीवनभरि दबाई चाहिँ खानुपर्छ, तर उसले सावधानी अपनायो भने अरू व्यक्तिलाई सार्न सक्दैन भन्ने कुरा हामीले समाजलाई बुझाउनुपर्छ।
ल त अब धेरै खुसी लाग्छ तपाईँसँग कुरा गरेर।
हुन्छ हुन्छ, सबैलाई भनिदिनु होला, एचआइभी लागेको मानिसलाई घृणा नगरौँ भन्ने सन्देश दिनु होला है।
हस् त, नमस्ते, बाई बाई।
बाई बाई, नमस्ते।
जे भए सुन्नुभयो त, कस्तो राम्रो कुरा गर्नुभयो नर्स सिस्टर म्याडम दिदीले होइन। अब बुझ्नुभयो होइन के के गर्नुहुन्छ के के गर्नुहुन्न भनेर, अनि के के गर्नुपर्छ अरू के सोध्नुपर्छ भनेर पनि त मलाई कसै कसैले प्रश्न पठाउनु पर्यो परेन। त्यही भएर सिआइएन मार्फत सुन्नुभयो सबै भाइ बहिनीले मलाई आइबिआर नम्बरमा फोन गरेर मेसेज छोड्नु पर्यो का। पहिला सुरु कार्यक्रमको नाम भन्नु पर्यो, पवनकलीसँग कोरोना कुरो, अनि आइबिआर नम्बर हो 5260646 टिप्नुभयो? टिपेर फोन पनि गर्नुहोला। अब म्याडमले भने जस्तै अनि हाम्रा लाहुरे बाले भने जस्तै HIV AIDS भनेको पहिला पहिला जस्तो पुरानो बुद्धि गरेर हुन्न। यो त औषधि नियमित खायो भने, खानेकुरा पोसिलो खायो भने राम्ररी निको हुन्छ। एकदम हामी जसरी जीवन बाँच्छौँ, HIV का बिरामीले पनि त्यस्तै बाँच्न पाउने अधिकार छ। त्यही भएर हेला गर्न पाउनुहुन्न, उहाँहरूको विरुद्ध छुचो बोलेर हिंसा गर्न पाउनुहुन्न। राम्रो व्यवहार गरेपछि सबैलाई राम्रै फर्केर आउँछ। त्यही भएर म नि एक दुईजनालाई राम्रो व्यवहार गर्न जान्छु भन्छु, तर बाहिर जान फेरि कोरोना डर छ। त्यही भएर हात धुनु, मुखबन्दी लाउनु अनि घरमै बस्नु, काम छैन भने रौँ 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 बाहिर डुल्ने काम छैन। हो है, अहिले म जान्छु नि। के हेर्नुभयो? गएँ म त। बाई बाई, नमस्ते।